हामीले जिउने जीवनको गतिले होइन, जिउने तरिकाले त्यसको सार्थकता दर्शाउँछ। होडबाजीलाई भुलेर जीवनको आनन्द लिन र यसलाई पूर्ण रूपमा बाँच्ने सल्लाह दिन्छन् गान्धी। अहिले बोलेको झुटले तत्काल त फाइदा गराउला, तर पछि अवश्य नै त्यसले हानि गराउँछ। मोहनदास करमचन्द गान्धी, जो महात्मा गान्धीका नामले विश्व प्रसिद्ध छन्। भारतमा जन्मिएका महात्मा गान्धी एक महान व्यक्ति थिए, जसले अरूको खुसी तथा स्वतन्त्रताका लागि निकै ठूलो त्याग गरे। उनले आफ्नो जीवन अहोरात्र भारतको स्वतन्त्रताका लागि समर्पण गरेर व्यतीत गरे। उनी एक त्यस्ता व्यक्तित्व हुन् जो भारतका लागि लडे र उनको त्याग र बलिदानका कारण उनी विश्वभरि नै लोकप्रिय भए। उनले भारतलाई तानाशाही ब्रिटिस शासनबाट मुक्त मात्र गरेनन् कि कैयौं युवाहरूलाई समेत प्रभाव पारे। उनका विचार र सिद्धान्त अहिलेको पुस्तासम्म आइपुग्दा पनि उत्तिकै लोकप्रिय र समसामयिक छन्। महात्मा गान्धीका शान्ति, अहिंसा र इमान्दारितामा आधारित सुप्रसिद्ध 7 विचार आजको 7 सूत्रमा। सूत्र 1, जीवन खुलेर बाँचौं। महात्मा गान्धी भन्छन्, हामीले जिउने जीवनको गतिले होइन, जिउने तरिकाले त्यसको सार्थकता दर्शाउँछ। अहिलेको यो प्रविधिको जमाना जहाँ सबै कुरा तीव्र गतिमा चलिरहेछ, हामीले यसलाई सार्थक कसरी बनाउनेतर्फ ध्यान दिन जरुरी छ। आफ्नो जीवन तथा दैनिकी रोमाञ्चक कार्य गरी बिताउने सल्लाह गान्धी दिन्छन्। होडबाजीलाई भुलेर जीवनको आनन्द लिन र यसलाई पूर्ण रूपमा बाँच्ने सल्लाह दिन्छन् गान्धी। सूत्र 2, सधैँ साँचो बोलौँ। महात्मा गान्धी भन्छन्, चाहे हामी जति नै निम्न वर्गका मान्छे भए पनि सत्य भनेको सत्य हो। चाहे झुट कति नै सानो या थोरै किन नहोस्, एक न एकचोटि थाहा हुन्छ। हामीलाई एकचोटि झुट बोल्ने बानी बस्यो भने हामी सधैँ आफ्नो बचाव तथा फाइदाका लागि झुट बोल्न थाल्छौँ। अहिले बोलेको झुटले तत्काल त फाइदा गराउला, तर पछि अवश्य नै त्यसले हानि गराउँछ। सूत्र 3, परिवर्तन आफैबाट सुरु गरौँ। गान्धी भन्छन्, यदि हामीले विश्वमा परिवर्तन देख्न चाहन्छौँ भने सो परिवर्तनको सुरुवात हामी आफैबाट गर्नुपर्छ। उनी भन्छन्, हामी प्राय सिस्टम र कानुनलाई दोष दिन्छौँ, तर सिस्टमलाई दोष दिएर परिवर्तन गर्न खोज्नुभन्दा पहिले हामी आफूलाई नियालेर मूल्याङ्कन गर्न जरुरी छ। हामीले आफूलाई नियाली आफ्नो तर्फबाट गर्न सकिने ससाना प्रयासलाई ध्यानमा राखी सोही अनुरूप कार्य गर्नुपर्छ। उनी भन्छन्, हामीले बोलेको बोलीभन्दा हामीले गरेको कामले महत्त्व राख्छ। सूत्र 4, माया र सद्भावमा विश्वास गरौँ। गान्धी भन्छन्, जुन दिन माया र सद्भावको शक्तिले शक्तिको मोहलाई परास्त गर्छ, त्यस दिन विश्वले शान्तिलाई चिन्नेछ। हामी आफ्नो जीवनकालमा विभिन्न पृष्ठभूमि भएका मानिससँग भेट्छौँ, चाहे त्यो जातको आधारमा होस् वा धर्म वा भाषा। हामीले जस्तो पृष्ठभूमिका व्यक्ति भए पनि उनीहरूलाई उचित माया र सम्मान गर्न सिक्नुपर्छ र आफ्ना सन्ततिलाई पनि सोही ज्ञान दिनुपर्छ। यसो गर्न सके मात्र शान्त विश्वको निर्माण सम्भव छ। सूत्र 5, काम गर्नु अघि सोचौँ। गान्धीका अनुसार हाम्रो भविष्य हाम्रो कार्यमा निर्भर हुन्छ। हामीले वर्तमानमा जे कार्य गर्छौँ त्यसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो जीवनमा प्रभाव पारिरहेका हुन्छन्। ससाना कार्य र निर्णयले पनि ठूलो प्रभाव पारिरहेका हुन्छन्। त्यसैले काम गर्नु अघि सधैँ त्यसको परिणामको बारेमा सोच्नुपर्छ अनि मात्र कार्य अघि बढाउनुपर्छ। सूत्र 6, सकारात्मक बनौँ। मानिस उसको सोचको अधीन हुन्छ।
उसले जे सोच्यो ऊ त्यही बन्छ। गान्धीका अनुसार जीवनप्रतिको सकारात्मक अवधारणा नै जीवनमा सफलता प्राप्तिको कारण हो। हामीले आफ्नो जीवनमा कैयौं अप्ठ्यारा तथा चुनौतीको सामना गर्नुपर्छ, तर त्यस्तो परिस्थितिमा पनि सकारात्मक सोच राख्नाले हामी सफलता प्राप्तिको नजिक पुग्छौँ। गान्धीले पनि आफ्नो जीवनमा अनेकौं बाधा र व्यवधान आए पनि हार नमानी अन्ततः आफ्नो लक्ष्यमा पुगेका थिए। सूत्र 7, माफ गर्न सिकौँ। गान्धीका अनुसार जस्तालाई त्यस्तै भन्ने सोचले दुनियाँलाई ध्वस्त पार्छ। उनी भन्छन्, यदि कोही तिमीलाई एउटा गालामा थप्पड हान्छ भने अर्को गाला पनि थाप। हामीलाई कसैले गलत गर्दा वा गलत भन्दा प्रतिकार गर्न खोज्नु स्वाभाविक हो, तर प्रतिकार गर्नाले मात्रै सबै कुरा सही हुँदैन। कसैलाई माफ गरेर अघि बढ्न सक्नु महानता हो। हिंसाको बदला हिंसा कदापि हुन सक्दैन। गान्धीले तानाशाह ब्रिटिस शासनको प्रतिकार गर्न पनि अहिंसाको बाटो रोजेका थिए र उनी अरूलाई पनि त्यस्तै गर्ने सुझाव दिन्छन्।